जय मसीह, साथै हार्दिक स्वागत छ आदरणीय मित्रहरू, कस्तो हुनुहुन्छ? गुड मर्निङ, नमस्ते, नमस्कार। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। विश्वका विभिन्न देशहरूबाट जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, हामी तीन किसिमको व्यभिचारको विषयमा छलफल गरिराखेका छौँ। आज पनि तपाईलाई भाग 2 प्राणको व्यभिचारमा स्वागत छ। प्राणको व्यभिचार चाहिँ खोजाइबाट आउँछ भन्ने मैले यसलाई शीर्षक राखेको छु। सरसरी बाइबलबाट हामी त्यो कुराहरू बुझ्नेछौँ। व्यभिचार चाहिँ कति किसिमको हुँदो रहेछ भन्दाखेरि व्यभिचार तीन किसिमको हुँदो रहेछ। एउटा आत्मिक व्यभिचार, एउटा शारीरिक व्यभिचार अनि एउटा प्राणको व्यभिचार। आज तिनीहरूमध्येमा एउटा प्राणको व्यभिचारको बारेमा चाहिँ हामी देख्नेछौँ। अनि प्राणको व्यभिचार कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी पवित्र शास्त्र बाइबलबाट हामी स्पष्ट रूपले देख्नेछौँ। सबैभन्दा पहिला मुख्य वचन मत्तीको पुस्तक 28 अध्यायको 5 पदको 28 पदलाई म तपाईँलाई 5 अध्यायको 28 पदलाई पढेर म तपाईँको बिचमा सुनाइदिनेछु। येशूले भन्नुभएको कुरा, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यस अनि सोचमा माथि मैले भने अघि खोजाइबाट आउँछ, त्यो विचारले खोज्छ है, सोचले खोज्छ, मनले खोज्छ, त्यो खोजेको कुराहरू। अनि खोजाइबाट चाहिँ आत्मिक व्यभिचार, प्राणको व्यभिचार हुन्छ। तपाईँको मेरो शरीर चाहिँ त्यहाँ गएको हुँदैन, आत्मा पनि त्यहाँ हुँदैन, तर प्राण चाहिँ त्यहाँ गइराखेको हामी त्यहाँनिर पाउँछौँ। विचारहरू, विचारको व्यभिचार, विचारबाट व्यभिचार हुने कुरा, इच्छाबाट, चाहनाबाट है। हामी मान्छे त्यहाँ नपुग्दा पनि त्यहाँनिर हाम्रो विचारद्वारा त्यहाँनिर व्यभिचार, प्राणको व्यभिचार भएको हामी पाउँछौँ। येशू ख्रीष्टले भन्न खोज्नुभएको त्यो कुरा हो प्रियहरू। अनि हितोपदेशको खण्डमा 6 अध्यायको 25 पदमा हितोपदेशका लेखकले के भन्छन् भने, तेरो मनमा त्यसको सुन्दरताको कारण कोही इच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस्। एक्ज्याक्टली हेर्नुहोस् त, हेर्नु, तेरो मनमा त्यसको सुन्दरताको कारण कोही इच्छा नगर। कोही इच्छा भनेको मतलब काम वासना होइन, विभिन्न खराब विचारहरू सोच्नु उसको बारेमा, त्यो कुराले चाहिँ प्राणको व्यभिचार हुन्छ। अनि हामी सोचमा हामी धेरै टाढा गइराखेका हुन्छ, हाम्रो विचारमा है, हाम्रो विचारबाट चाहिँ त्यो कुरा भइपठाउँछ अनि हामी व्यभिचारमा फसिराखेको हुन्छौँ। त्यो प्राणको व्यभिचार, त्यो कुरा चाहिँ त्यो बन्धन बिस्तारै बिस्तारै एक दिन गऱ्यो, दुई दिन गऱ्यो, त्यो प्राणको व्यभिचार त्यो बन्धन हुन्छ। अनि त्यो बन्धन हुँदाखेरि भोलि गएर त्यो बिना एकदमै गाह्रो अवस्था हुन्छ अनि मानिसहरू त्यसमा फस्दै जान्छ। अनि पत्रुसले दोस्रो पत्रुस 2:14 यसरी लेख्नुहुन्छ, तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन्। कसका आँखा? जसले प्राणको व्यभिचार घरिघरि गरिराखेको हुन्छ। तपाईँ र म आज, तपाईँ र म, मैले पनि थुप्रो यो अध्ययन गर्दै गर्दाखेरि आत्माको व्यभिचार, प्राणको व्यभिचार मैले थुप्रो ठाउँमा गरेको मैले भेटाएँ आफैलाई है। त्यो कारणले मैले यो बुझिसकेपछि मैले ब्रेक थ्रु गरेँ, मैले पश्चाताप गरेँ। अनि भजन सङ्ग्रहको पुस्तक 32 अध्यायमा दाउदले जसरी भन्छन्, मैले हे परमेश्वर, मैले आफ्ना अपराधहरू तपाईँको सामुन्ने लुकाइनँ, सबै कुरा मैले तपाईँको सामुन्ने भने अनि तपाईँले मलाई क्षमा गर्नुभयो। आज प्रभुले मलाई क्षमा गरिसक्नु भएको छ। प्रियहरू, आज तपाईँ र म यसरी हामी क्षमा माग्नु आवश्यकता छ। प्राणको व्यभिचार, आत्माको व्यभिचार अनि सबै यो व्यभिचारहरू मैले गरेको आफैलाई भेटाएँ। हुनसक्छ शारीरिक व्यभिचार मैले गरिनँ, तर आत्माको व्यभिचार, प्राणको व्यभिचार गरेको रहेछु भन्ने कुरा मैले आफैलाई पत्ता लगाएँ। अनि तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति जति पाप गर्दा पनि नअगाउने हुन्छन्। देख्नुहोस् है त, तिनीहरूले चञ्चल मन भएकाहरूलाई फसाउँछन्, तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्, तिनीहरू शरापित सन्तान हुन्। हेर्नुहोस् त, अब शरापित सन्तानहरू हुन्। हामी शरापित सन्तानहरू रहेछौँ पहिला चाहिँ है, हामी शरापित सन्तान। अनि हामी चाहिँ त्यस्तो शरापमा हामी बार बार हामी यस्तो कुरालाई गरिराख्छौँ भनेदेखिलाई नि श्रापित सन्तान हुन्छौँ। रोमीको पुस्तक, पावलले रोमीको पुस्तक 13 अध्यायको 13 के भन्नुहुन्छ यसको विषयमा? दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोजमजामा, पेट कपनमा, व्यभिचारमा, भ्रष्टतामा, झगडा र डाहमा होइन। अब दिउँसो जस्तै भन्नुको मतलब अब त्यो सोचिने कुराहरू हामी प्राणको व्यभिचार, हामी व्यभिचार भन्ने कुरा आत्माको व्यभिचार, शरीरको व्यभिचार। शरीरको व्यभिचार मान्छेले चाह्यो भने दिउँसो पनि गर्छ, राति पनि गर्छ, होइन? त्यो मान्छेलाई अन्धकारले छोपेको हुन्छ, त्यो कारणले उसले दिउँसो के हो राति के हो त्यो चिन्दैन है। अन्धकारको शक्ति हो त्यो, अन्धकारका कामहरू हुन् तिनी। अन्धकारको काममा जब तपाईँ र म फस्छौँ अन्धकारको शक्तिमा, तब अँध्यारो र उज्यालो थाहा हुँदैन है, उज्यालो थाहा हुँदैन, दिउँसै अँध्यारो भएको जस्तो लाग्छ। त्यो कारणले गर्दा मान्छेहरू पापमा दिनदिनै डुबिबस्छ हो। अनि डाहमा अब यहाँ पावलले भन्छ दिउँसो जस्तै हामी ठिकसँग चलौँ, मोज मजामा होइन, पेट कपनमा होइन, पेट कपनमा होइन। पेट कपन गर्नु एउटा व्यभिचार हो है। मोज मजामा हिँड्नु, मोज मस्तीमा हिँड्नु, यो पनि व्यभिचारमा हो। भ्रष्टाचार र झैझगडा, परमेश्वरदेखि टाढा बनाउने कुराहरू यो व्यभिचार। परमेश्वर बाहेक परमेश्वरको कुरालाई भन्दा अरूको कुरालाई अपनाउनु नयाँ करारको व्यभिचार। तपाईँले सुन्दै हुनुहुन्छ, नयाँ करारको व्यभिचार यस प्रकारको छ। पेट कपन, मोज मजा, व्यभिचार, भ्रष्टाचार, अश्लील कुरा, कामुकता, यस्ता कुराहरूले परमेश्वरबाट टाढा लैजान्छ अनि प्राणको व्यभिचार हुन्छ। यस्तो कुराहरू प्राणको व्यभिचार हुन्छ भनेदेखि हामी परमेश्वरबाट टाढा हुन्छौँ। यूहन्नाको पुस्तक 8 अध्याय अनि 7 पदमा यस्तो लेखेको छ, तर जब तिनीहरूले उहाँलाई सोधे नै रहे, अब त्यहाँनिर एउटा स्त्री, सामरी स्त्री, व्यभिचारी स्त्री पक्राउ परेर शास्त्री र फरिसीहरूले त्यहाँनिर येशूको सामुन्ने ल्याउँदैछन्। अनि तिनीहरूले भन्छन्, मोशाको व्यवस्था अनुसार यसलाई ढुङ्गाले हानी मार्ने चलन छ, तर तपाईँ चाहिँ के भन्नुहुन्छ? येशूले चाहिँ भुइँमा लेख्नुहुन्छ आफ्नो औँलाले। बार बार येशूलाई तिनीहरूले भनिरहेको कारणले गर्दा तिनीहरूले चाहिँ येशूसँग न्यु खोजिराखेको हामी पाउँछौँ। त्यहाँनिर येशूले केही शब्दहरू भन्नुभयो भने त्यसलाई पक्राउ गर्छौँ कि भन्ने तिनीहरूको चाहना हुन्छ, तर येशूले त्यो मौका दिनुहुन्न, किनकि उहाँले त्यो कुरालाई, मानिसहरूको हृदयलाई बुझिराख्नु भएको हुँदछ। तर अनि उहाँले भन्नुहुन्छ, तर जब तिनीहरूले उहाँलाई बार बार सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसैले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस्। यस, एक्ज्याक्टली। हेर्नुहोस् त, अब तिनीहरू चाहिँ येशूले के भन्नुभयो, तिमीहरूमध्ये जुन चाहिँ पाप रहेछ, कहिले पापै गरेको छैन, हैन? अब सोचमा, विचारमा, सबै कुरामा तिमीले पाप गरेको छैनौ भनेदेखिलाई नि तिमीले पहिलो ढुङ्गा, जसले पाप गरेकै छैन सोचमा, विचारमा, आत्मिकमा, शारीरिकमा, हैन? अब त्यो शास्त्री र फरिसीहरू एकदमै धर्मी ठहरिन्थे, एकदमै धर्मी। अब यहुदीहरू है एकदमै धर्मी ठहरेको कारणले गर्दाखेरि तिनीहरू चाहिँ आफूलाई एकदमै धर्मी मान्थे आफैलाई। अनि तिनी व्यक्तिहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ साह्रो मिठो कुरा गरिदिनु भयो, तिमीहरूमध्ये जुन चाहिँ पाप रहेछ, कसैले पापै गरेको छैन, एउटा हिसाबले सोच विचारमा, आत्माको व्यभिचार, विभिन्न गलत कार्यहरू गर्दै गरेको छैन, जुन कुरा परमेश्वरको अनाज्ञाकारिता छ है। त्यो कारणले गर्दा त्यस्तो पाप तिमीहरूसँग छैन, कसैले गरेको छैन, जो निर्दोष छ, तेजस्वी छ, त्यसलाई चाहिँ यसलाई पहिलो ढुङ्गा हान्नुहोस्। अनि त्यहाँबाट 9 पदमा हामीले यो पढ्यौँ। अनि 10 पदमा चाहिँ के छ, तब तिनीहरूले सुने 9 पदमा, ठुलादेखि सानो सानो गरी सम्म एक एक गरेर येशू र त्यस स्त्री एक्लै छोडिनु भयो, तिनीहरू चाहिँ त्यहाँबाट उनीहरूलाई छोडेर गए भन्छ बाइबलले। तिनीहरू सानादेखि ठुलासम्म किन छोडेर गए त? किनकि तिनीहरूले पनि आफूलाई त्यो ठाउँमा भेटाए। प्रिय हो, मैले शरीरको व्यभिचार गरेको छैन होला, तर आत्माको व्यभिचार, प्राणको व्यभिचार मैले गरेको छु है। तिनीहरू झुट बोल्दैन थियो होला, एक्ज्याक्टली, होइन? तिनीहरू असत्यता मन पराउँदैन थियो होला, हप्तामा 4 पटक, हप्तामा 6 दिन उपवास बस्थे होला, त्यो ठिकै कुरा छ। तर कहीँ न कहीँ तिनीहरूले आफूलाई चुकेको भेटाए। प्रिय, कहीँ न कहीँ आफूलाई चुकेको भेटाए, आफूलाई तिनीहरूले अधर्मी भेटाए, आफूलाई पापमा डुबिरहेको भेटाए। अनि त्यसैले त रोमीको पुस्तक 3 अध्यायको 3 पदले भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। धर्मी कोही छैन, एकजना पनि धर्मी छैन। यो संसारमा धर्मी न त पहिला कोही थियो न त अहिले नै छ। त्यसैले सोच, विचार, धारणाबाट आत्माको प्राणको व्यभिचार हुँदछ मानिसहरूको जीवनमा। आज मेरो जीवनमा थुप्रै यस्तो व्यभिचारहरू थियो रहेछ, मैले पत्ता लगाएँ। तपाईँको जीवनमा पनि त्यो हुनसक्छ है। हामी कतिचोटि पवित्र छु भन्ने आफूलाई सोच्छौँ, तर हामी कहीँ न कहीँ चुकिराखेका हुँदछौँ। हुनसक्छ तपाईँले आत्माको व्यभिचार गर्नु भएन, प्राणको व्यभिचार गर्नु भएन, अनि है, तर कुनै न कुनै ठाउँमा हामी चुकिराखेका हुँदछौँ प्रिय। कुनै न कुनै ठाउँमा हामी चुकिराखेका छौँ। एउटा आत्मिक प्राणको व्यभिचार चाहिँ सोचाइबाट आउँछ है, खोजाइबाट आउँछ भन्ने कुरा भयो। खोजाइबाट तपाईँको माइन्डले, तपाईँ र मेरो माइन्डले यो समयमा के खोजिराखेको छ, के खोज्दैछ तपाईँ र मेरो माइन्डले चाहिँ? अब मत्तीको पुस्तक 6 अध्याय त्यसको 26 पदले चाहिँ के भन्छ, सबैभन्दा पहिला ईश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर र सबै कुरा तिमीलाई थपिनेछ। हामीले के खोज्दैछौँ यो समयमा? ईश्वरको राज्य खोज्दैछौँ या त ईश्वरको राज्य खोज्दैछौँ, परमेश्वरको राज्य खोज्दैछौँ कि धार्मिकता खोज्दैछौँ कि आफ्नै जिम्मेवारी खोजिराखेका छौँ कि हामी के खोज्दैछौँ? यो माइन्डले हामी के खोज्दैछौँ, हाम्रो हृदयले के खोज्दैछौँ यो समयमा है? प्राणको व्यभिचार, प्राणको व्यभिचार कसैलाई काम वासनामा हेर्नु। अब येशू ख्रीष्टले अघि भन्नुभयो, तिमीहरू मध्ये कतिले कुनै स्त्रीलाई काम वासनाले अथवा हेऱ्यो भने मात्रै, सोच्यो भने मात्रै तिमीले त्योसँग व्यभिचार गर्यौ। हेर्नुहोस् है, आज तपाईँ र मैले यस्ता खालका व्यभिचारहरू गरेका छौँ हामीले आज। त्यसैले हामीले पश्चाताप गर्नु आवश्यकता छ, प्रभुको नजिक आउनु आवश्यकता छ। दिन प्रतिदिन हामीले उहाँको सामुन्ने हामीलाई नयाँ बनाउनुपर्छ। अरू हिब्रूको किताबमा भने जस्तै हामीलाई तेजस्वी मण्डली उहाँले बनाउन चाहनुहुन्छ प्रिय। हामी चाहिँ तेजस्वी मण्डली हुनुपर्छ। त्यसै कारणले गर्दा हामी पश्चाताप गरौँ, परमप्रभुको नजिक जाउँ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ अनि हाम्रा अपराधहरू, हाम्रा पापहरूलाई उहाँले क्षमा गर्नुहुन्छ। हामीले के खोजिराखेका छौँ, हामीले के सोचिराखेका छौँ, परमेश्वरको वचन, उहाँको राज्य र राज्यलाई खोज्नुभन्दा बाहिरको कुराहरूलाई धेरै हामी प्राणले खोजिराखेको छ भनेदेखिलाई नै त्यो पनि प्राणको व्यभिचारमा परिणत हुन्छ प्रिय। त्यसैले आजको सन्देशलाई हामीले सुन्यौँ, निकै नै परमेश्वरले तपाईँहरू सबैजनालाई हामीलाई आशिष दिनुभएको होस्। हामी पश्चाताप गरौँ, परमेश्वरले निश्चय नै हामीलाई क्षमा गर्नुहुनेछ। धन्यवाद।